नमस्कार, म सागर राई, गोर्खा एकता चालक सङ्घको प्रेसिडेन्ट। र आज 11 तारिक नोभेम्बरको दिन तपाईँहरूको माध्यमबाट एक दुईवटा कुरा राख्न चाहन्छु। के हो भने हामीले सङ्गठनको मार्फतद्वारा तपाईँहरूको माध्यमद्वारा हामीले जिटिएको विरुद्धमा, जिटिएको कामको गराइको विरुद्धमा हामीले धेरैपल्ट विरोध गऱ्यौँ, प्रोटेस्ट गऱ्यौँ, कतिपल्ट भनाभनी पनि भयो। तर हामीले हाम्रो सङ्गठनले धेरै सोचेर सम्झेर ठिक उल्टापट्टि बसेर काम गर्दाखेरि चाहिँ हामीलाई नोक्सान हुन्छ, नोक्सान हुँदो रहेछ भनेर बुझ्न पायो। र हिजै मात्र 10 तारिक नोभेम्बरको दिन गोर्खा एकता चालक सङ्गठनको एउटा टोलीले जिटिएका मुख्य कार्यपाल श्रीमान अनित थापा सर अनि जिटिएका सभाका सभाध्यक्ष महोदय अनि मेरो एरिया सभासद श्रीमान अन्जुल चौहान सर अनि पर्यटन विभागका भारप्राप्त सभासद नोर्देन शेर्पाज्यू अनि लेबुङ बदनताम समष्टिका सभासद योगेन्द्र प्रधानज्यूको बाहुलीबाट हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा एउटा आधिकारिक समावेश गऱ्यौँ। उहाँलाई हामीले समर्थन जनायौँ, किनभने उहाँको काम गराइमा हामीले पनि कतै न कतै एउटा सपोर्ट गर्नुपर्छ। उहाँले कतै न कतै चुकेको छ भने त्यसलाई हामीले देखाउनुपर्छ भनेर हामीले धेरै सम्झेर बुझेर उहाँलाई समर्थन गऱ्यौँ। र आज उपरान्तदेखि हामी पूर्ण रूपले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छौँ। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस्, अब धेरैपल्ट भनाभनी पनि भयो, कतिपल्ट उहाँले भन्यो होला हामीलाई, कतिपल्ट हामीले भन्यो होला, त्योभन्दा बेसी विरोध हामीले गऱ्यौँ होला। किनभने विरोध गर्दा गर्दै पनि कतिवटा बनिने काम चाहिँ नहुँदो रहेछ, एकै जग्गामा बसेर गरेको काम चाहिँ मजाले मिल्दो रहेछ, किनभने सरसल्लाहसँग गरेको काम चाहिँ मजाले मिल्दो रहेछ भनेर सोचेर सम्झेर चाहिँ हामीले यो निर्णय लिएको हो। र यो गोर्खा एकता चालक सङ्गठन सम्पूर्ण रूपमा हिजोदेखि नै भनौँ, हिजोदेखि नै यस पार्टीमा सामेल भएका छौँ।
किन बाध्य पऱ्यो तपाईँहरूलाई? कस्तो खालको समस्याहरू चाहिँ भयो र तपाईँ बिजिपिएममै जानु पऱ्यो?
बाध्य भन्दा पनि यस्तो हुन्छ, हेर्नुहोस् है, अब बिजिपिएम भनेको एउटा सरकार हो, दार्जिलिङमा एउटा जिटिए एउटा सरकार चलाउने एउटा पार्टी हो। त्यस कारणले गर्दाखेरि पार्टीसँग अथवा सरकारसँग मिलेर काम गर्नु चाहिँ एकदम सजिलो पर्दो रहेछ भनेर सोचेर सम्झेर चाहिँ हामी उहाँसँग समावेश भएको।
कस्तो खालको कामहरू एउटा इक्जाम्पल?
जस्तो ड्राइभरहरूलाई हामी त माने सबैसँग हामी त ड्राइभरहरूलाई लिएर मात्रै काम गर्ने मान्छेहरू हो, ड्राइभर पर्यटन टुरिज्म डिपार्टमेन्टसँग मिलेर काम गर्ने हो। त्यो गर्दाखेरि विपक्षमा बसेर विरोध मात्रै गर्दाखेरि चाहिँ काम नहुँदो रहेछ। त्यहीँ बसेर ड्राइभरलाई परेको समस्या, टुरिज्ममा जुन प्रकारले अहिले समस्या भइरहेको छ त्यसलाई चाहिँ हामीले समाधान गर्नुपर्छ भनेर चाहिँ उहाँसँग मिलेर हामी उहाँसँग गएको हो।
गोर्खा चालक एकता सङ्गठन त एउटा जेनलेफको एउटा भातृ सङ्गठन थियो नि, माने फ्रन्टल एउटा अर्गनाइजेसन थियो। यो अब जेनलेफले यो अर्गनाइजेसन चाहिँ हामीसितै छ, तपाईँहरू मात्रै छैन भनेर भन्यो भने
त्यसमा ठिकै छ, त्यो अब एउटा पार्टीको एउटा भातृ सङ्गठन हो, उहाँले लान्छ भने हामी त यतै छौँ नि त।
त्यो भनेपछि यो गोर्खा चालक एकता सङ्गठन पूर्ण रूपले तपाईँहरू नै माने यो सङ्गठन नै सामेल भएको हो बिजिपिएममा या त तपाईँहरू मात्रै सामेल?
एक्ज्याक्टली हामी जुन अब मेन मेन पोर्टफोलियोमा छौँ, म एउटा एज अ प्रेसिडेन्ट, सेक्रेटरी होइन, जोइन्ट सेक्रेटरी, अर्गनाइजिङ सेक्रेटरी, हामी चारजना मेनली समावेश भएपछि त अटोमेटिकली सङ्गठन पनि जान्छ।
बाहिरमा आएर।
धेरैजना बाहिर पनि थियो।
नमस्कार है, म भरत तिरुवा, तपाईँहरूले चिन्नु भएको होला है। अब गोर्खा एकता चालक सङ्घको जेनरल सेक्रेटरी है। अब तपाईँहरूले म भन्ने कुरा भन्छु पहिला। अब यहाँ तपाईँहरूले प्रश्न सोध्नुभयो, यहाँ भाइले पनि भन्नुभयो है, तपाईँहरूलाई के अरे के बाध्यता परेर तपाईँहरू जानुभयो भन्नुभयो है। बाध्यता केही पनि छैन। हेर्नुहोस्, हामी त्यहाँ जाँदा पनि केही ठुलो हुन्छ भन्ने छैन, नजाँदा पनि केही हुन्छ भन्ने छैन, बाध्यता छैन यसमा। एउटा हाम्रो चोइस हो, एउटा कस्तो चोइस हो भन्दाखेरि हेर्नुहोस्, हामीलाई जब प्रजातान्त्रिक मोर्चाले हामीलाई उनीहरूको रुलिङ गभर्मेन्टमा हुँदाखेरि, म विशेष गरी चिफ भन्दिनँ, नोर्देन जो हाम्रो सभासद हुनुहुन्छ जिटिए तपाईँको टुरिज्मको, जोसँग हामी डाइरेक्ट रिलेटेड हुनुपर्छ, ट्रान्सपोर्ट सभासद छ। हामी कुनै पोलिटिकल पार्टीमा होइनौँ, ड्राइभरहरूलाई लिएर कुनै पोलिटिकल पार्टीमा जिन्दाबाद भन्नु हिँड यता हिँड भन्नु लागि आएको होइनौँ। हामीले जहिले पनि गरेको थियौँ त ड्राइभरहरूको कामको लागि, हितको लागि बोल्दै थियौँ, गर्दै थियौँ। र जब उनीहरूलाई हामीले जतिवटा पनि कुराको प्रपोजल राख्यौँ, उनीहरूले हामीलाई भन्यो आएर उनीहरूकै हो गरेर, हामी तपाईँहरूले भनेको काममा तपाईँहरूले यो आइडिया लिएर आउनु भएको छैन, हामी काम गरिदिन्छ, तपाईँहरू के सोच्नुहुन्छ भन्दा के भन्नु, हामी हाम्रो रिप्लाई के हुन्छ? यसमा बाध्यता हुँदैन, जहाँ हामी गर्दैन, तिमीहरूसँग मिल्दै मिल्दैन, हामी ए कहाँ हुन्छ त्यस्तो, हामी त तिमीले जे नै गऱ्यौँ अपोजिसनै हो, ए मूर्खता जस्तो लाग्यो त्यस्तो। तपाईँहरूलाई यो पनि होइन, हामी गएर त्यहाँ के अरे प्रजातान्त्रिक मोर्चामा गएर सबको थट्टै हुन्छ नि, भाइहरूलाई पैसा दियो होला कुनै के दियो होला भन्ने कुरा हुन्छ। यो एकदमै स्वाभाविक तपाईँहरूको नेचुरल कुरामा हुन्छ, त्यो सम्झिन्छ मान्छेले गर्छ भन्ने। र तपाईँहरूले अब लेख्नु पनि हुन्छ पैसा दिएर कुनै यो पैसाको रिलेसनमा तपाईँहरूले कुरा गर्नुहुन्छ भने तपाईँहरू आफै मूल्याङ्कन गरिदिनुहोस् हामीलाई कति दिनुपर्ने, र तपाईँहरूले नै फेसबुकमा लेखेर माथि भनिदिनुहोस्, त्यति हामीले पायो भने ठिकै पनि छ त्यो। तर यो एउटा अपार्ट फ्रम त्यो उयो खालि गरेको हामीले क्लियरिफिकेसन दिनु थिएन। यहाँ हाम्रो दाजुले भन्नुभयो तपाईँहरू त जिएनएलएफको भारतीय सङ्गठन थियो, हामीलाई हेर्नुहोस् पार्टीसँग we respect all parties, जिएनएलएफलाई पनि रेस्पेक्ट गर्छु, सबैलाई रेस्पेक्ट गर्छु। जिएनएलएफको आफ्नै मोटिभ छ, उहाँहरूले गर्नु हुँदैछ, उहाँहरूले आफ्नो लागि सिक्स सेड्युल मान्छेले यस्तो पाउँछ भनेर गर्नुहुँदैछ, उहाँहरूको वेबाट गर्नुहुँदैछ। मैले यहाँ आउँदाखेरि उनीहरूको त्यो काम रोकिन्छ भन्ने छैन। हामी के थियो भन्दाखेरि डाइरेक्टली हामी ड्राइभरहरूसँग रिलेटेड थियौँ, हाम्रो चालक भाइहरूले पनि बुझ्नुपर्छ हामी पोलिटिकली त्यो गर्नु आएको होइन। म आउँदाखेरि के चालकहरू पनि त आफ्नो आफ्नो छ होला पार्टीमा, उनीहरूको पर्सनल छ, तर उनीहरू जब प्रोफेसनमा आएर ड्राइभिङ गर्छ नि त्यो प्रोफेसनको ड्राइभिङ लाइनमा चाहिँ हामीले फोकस गरेको। उनीहरूलाई जति पनि प्रब्लम हुँदैछ के हुँदैछ अल्टिमेटली गएर हामी जिटिएमै गएर भन्नुपर्छ, नोर्दिनलाई भन्नुपर्छ, ट्रान्सपोर्टलाई भन्नुपर्छ। हामीले भन्दाखेरि आजको दिनमा उनीहरूले हामीलाई पनि, हामीलाई कुनै कन्डिसनल छैन, मैले भनिहालेँ त जानै पर्छ भन्ने पनि थिएन, उनीहरूलाई पनि बाध्य थिएन यो भाइहरू आउनै पर्छ जानै पर्छ भन्ने। तर अल्टिमेटली हामीले यत्रो बोल्यौँ के गर्यौँ, उनीहरूले गरेर जब हामी गरिदिँदैछ काम, तपाईँहरू आउनुहोस्, तपाईँहरूको आइडियाजहरूलाई हामी लिएर फुल सपोर्ट दिन्छु भन्दा चाहिँ तपाईँहरू आफै सोच्नु हाम्रो आन्सर के हुनुपर्थ्यो? आउँदैन हामी तपाईँ कहाँ हो, हामी त जिएनएलएफको नि तिमीहरूले राम्रो काम गरेको नराम्रो काम गर हामीलाई मतलब छैन। Not that दार्जिलिङमा कुनै कुरो राम्रो हुँदैछ म भने त ठुलो ठुलो कुराहरू म गर्दैन, हामी त्यो ठुल्ठुलो कुरा गर्नु पनि आएको होइन। हामीलाई अनित दाजुले या प्रजातान्त्रिक मोर्चाले तपाईँहरू हाम्रोमा आउनुहोस् कि हामी ड्राइभरहरूलाई टर्चर गर्नेवाला छ अब कि तपाईँहरू अपोज गरेर नबोलिदिनुहोस् ल, तपाईँहरूलाई म पैसा दिन्छु भनेर बोलाएको र त्यस्तो सिनेरी हो र यो होइन नि त। त्यो सिनेरीमा तपाईँहरूलाई त ड्राइभरहरूको त अलरेडी हामीले गर्दैछ, यसमा कतिवटा प्रब्लम छ, त्यो प्रब्लममा सरकारसँग मिलेर हामीले उनीहरूसँग मिलेर सपोर्ट गरिदिन्छु भन्दाखेरि धेरै कुराहरू हुन्छ जो थ्रु जानु सक्दैन। हाम्रो ड्राइभरहरूले सम्झिन्छ भेरी इजी भन्छ, भन्छ नि सबले, दाजु तपाईँहरूले गर्नुहोस् न, स्ट्राइक गर्नुहोस् न, प्रोजेक्ट गर्नुहोस् न, प्रोटेस्ट गर्नुहोस् न, बोल्नुहोस् न भन्छ। हामीलाई थाहा छ हामीले बोल्दाखेरि हामी कहाँसम्म सोचेर बोल्नु को छ हाम्रो। म त पर्सनली भन्छु मेरो लाइफको सेक्योर कसले गर्नु सक्छ ड्राइभरहरूमा? म त एउटा, हामी त एउटा गोर्खा एकता चालक सङ्गठन त ट्याग पो त ट्याग एउटा ब्रान्ड बनाएर गोर्खा एकता चालक सङ्गठन चाहिँ हामीले एउटा नाम दिएर काममा पो हुन्छ त कुरा, नाममा त्यो नामलाई बनाउने काम त हामीले गरेको नि त, ड्राइभरहरूको फर्मा बोल्छु भनेर। र आजको दिनमा हामी गोर्खा एकता गरेको त हामी त एफिलिएट पो भएको त, त्यो पार्टीमा गएर कुनै के जिन्दाबाद भन्नु हिँड्ने केटा मुर्दाबाद भन्नु हिँड्ने भन्ने होइन। तपाईँहरूलाई अर्को जेनरली म एउटा कुरा पनि भन्छु, हेर्नुहोस्, दार्जिलिङमा we respect all parties, Prajatantrik Morcha होस्, जिएनएलएफ होस्, गोजामुमो होस्, उनीहरूको आफ्नो आफ्नो छ र आफ्नो आफ्नो मान्छेले आफ्नो आफ्नो इमोसन्स र आफ्नो आफ्नो सोचाइमा गएको छ हेर्नु। तर अल्टिमेटली म के सोच्छु, हाम्रो पर्सनली हाम्रो मिटिङमा हाम्रो सोचाइ के थियो भन्दाखेरि तपाईँहरू जिन्दाबाद भन्नुहोस्, मुर्दाबाद भन्नुहोस्, र्याली गर्नुहोस्, कहाँ के गर्नुहोस्, काम के गर्नुहोस्, the result is only कति बेला मान्छेले चाल पाउँछ भन्दाखेरि इलेक्सन हो, पोलिटिकल पार्टीको रिजल्ट चाहिँ आउने चाहिँ। जब इलेक्सन आएर त्यो इलेक्सनमा जति बेला जनताले भोट दिएर एउटा मान्छेलाई मेजोरिटी दिएर त्यहाँ पुऱ्याउँछ नि, भन्नु मतलब उसले जित्यो नि त्यो टाइमको लागि, फर the timing होस्, 5 वर्षको लागि त ऊ भयो नि त। अब म इन्डिभिजुअली मैले चुज गरेको कहाँ हो र? अनि दाजुलाई त हामी सबै जनताले मिलेर राखेको त, अहिले त्यहाँ राखिसकेर जसको काम भयो उसले स्याबास भन्छ, जसको भएन उनीहरूको नेचुरल हो। मलाई मेरो बाउले एउटा घरमा बाउले छुट्यायो भने म भन्छु नि बाउलाई, तैँले मलाई यो दिनुहोस् त्यो दिनुहोस्, it's all a natural कुरा हो नि त। यहाँनिर हामीहरू आएर हामी गोर्खाल्यान्ड ल्याइदिन्छु भन्ने त्यस्तो मुद्दामा कहाँ गएको र? हाम्रो ड्राइभर दाजुभाइहरूले के भन्छ, हामी we are not political, त्यो होइन, ड्राइभरहरू गरी खाने हो डेली एक एकवटामा, आफ्नो आफ्नो छ। र आजको दिनमा हामी तपाईँहरूको ड्राइभरहरूलाई सबलाई भन्छु, तपाईँहरूलाई नो कम्पल्सन। मेरोमा रेजिस्टर भएको जति पनि भाइहरू छ है, हाम्रोमा आएर हामीले कहिले पनि भनेनौँ भाइ, मैले सबलाई फोन गरेर भनेको छु, सिन्डिकेटकोहरूलाई भनेको छु, भन्छ होला मिटिङ गर्नुपर्छ, मैले फोनमा भनेको भाइहरू हामी यसो गर्दैछ, तपाईँहरूको के विचार छ, हामी तपाईँलाई म्यानुपुलेट पनि गर्दैन, केही पनि गर्दैन, तर हामी जुन हिसाबले त्यहाँ जाँदैछ यसमा हाम्रो एउटा पर्पोज छ भाइ। त्यो पर्पोज चाहिँ यो होइन कि इन्डिभिजुअल होइन मेरो पर्पोज होइन, म ड्राइभरहरूको के चाहिँ हितको चाहिँ के खानु सक्छु र म त्यहाँ जानु, के के वाट के पाउँछु मैले, त्यो ड्राइभरलाई टर्चर गरौँ ल भोलि दाजु हामी त्यो बढाएर गरौँ, त्यो मेरो हातमै छैन। तर अब तपाईँहरूलाई हामी एउटा एसुरेन्स दिन्छ, हेर्नुहोस् हामी गएको कारणमा यो गल तपाईँहरूले बिलिभ गर्नुहोस् चाहे नगर्नुहोस्, त्यो तपाईँहरूको माथि छ। मैले क्लियरिफिकेसन दिनु पनि केही पनि छैन। म एउटा इन्डिभिजुअली आउँदाखेरि सिम्पल ड्राइभर हो, म कुनै लिडर होइन, कुनै म काउन्सिलर होइन, केही पनि होइन। तर हामी टिम मिलेर जब त्यहाँ गयौँ, गएर बात गर्दाखेरि तपाईँहरूले बुझ्नुहोस् हाम्रो के बात भयो होला त्यहाँ। त्यहाँ बादमा तपाईँहरूलाई म क्लियर राखिदिन्छु के बात भयो भन्दाखेरि, नोर्देन सर हाम्रो अन्जुल सरहरूसँग बसेर हाम्रो के बात भयो, डल्लै ड्राइभरहरूको लागि खालि बात भयो। हामीले दाजु सिलगढीमा म फ्ल्याट बनाउँ भनेको, त्यसो भन्दा हामीलाई जान दिन्छ? हाम्रो त्यहाँ वेट थियो नि त, तपाईँहरूले बुझेको भनेर बोलायो त। एक एकजनालाई पैसा गयो होला, को पैसामा के को, म त्यसमा मलाई केही पनि अरूमा बोल्नु छैन, तर हामीलाई उनीहरूले कुन हिसाबले चाहिँ पैसामा किन्छ, फाइदा के छ उनीहरूलाई हामीलाई पैसामा किन्दा? छैन नि त उनीहरूलाई फाइदा पनि। हाम्रो चाहिँ फाइदा देखेँ नि त मैले, के देखेँ, जेनरली सबलाई देखेँ नि, सबै ड्राइभरहरूको लागि हुँदैछ। म भन्दिनँ इन्डिभिजुअल ड्राइभरले सबै कुरा पाउँछ भन्दिनँ, तर एज अ जेनरल ड्राइभरले गर्दाखेरि हेर्नुहोस् हामी कतिवटा कुरामा म तपाईँलाई फ्रेङ्कली भन्छु, पुलिसको एगेन्स्टमा पुलिसहरूको टर्चर हुन्छ भन्छ, बोल्नुपर्छ भन्छ, पुलिसलाई पनि त हामीले मिलेर भन्नु पऱ्यो, तपाईँहरूको यो हुँदैछ त्यो हुँदैछ भन्नु पऱ्यो। भोलिको दिनमा यो पुलिसहरू मुर्दाबाद भन्दै गर्दाखेरि कसले भन्छ हाम्रो काँधमा बन्दुक राख्छौ, हामी अगाडि बसेर गर्दा के भन्छ, हामीलाई बोलाउँछ भाइहरू, आन्सर बेला हामी हुनुपर्छ त्यति बेला, तपाईँहरू त पछाडि बसेर गर्नुहुन्छ। यो सब कुरालाई अपार्ट राखेर जब हामीले काम गरिदिँदैछ, यसको मतलब यो होइन नि फेरि अब के अरे प्रजातान्त्रिक मोर्चाले जे गर्छ ड्राइभरहरूको लागि हितमा गरेन भन्दाखेरि हाम्रो ला दाजुहरू बोल्दैन, नो, यो नसोच्नुहोस् नि। फेरि हामी चाहिँ पहिला बाहिर बसेर विद्रोह गर्दै थियो, अब चाहिँ भित्रै बसेर पनि विद्रोह हुन्छ नि। हाम्रो ड्राइभरहरूकोमा फर्ममा केही भएन कसो भएन भने चाहिँ अब चाहिँ डाइरेक्ट हुन्छ नि भाइ, डाइरेक्ट कुरा हुन्छ। अब पहिला मिडियामा आउनु पर्थ्यो होला, के गर्नु पर्थ्यो होला, आउनु पऱ्यो भने पनि आउँछु, डाइरेक्ट भन्छ। जो जसले हामीलाई यो गर्छु भने कमिटमेन्ट दिन्छ उनीहरूसँग अब डाइरेक्ट कुरा हुन्छ। अब हाम्रो नो ह्याङ्की प्याङ्की। यो तपाईँहरू एकदमै अस्वस्थ बस्नुहोस्। तपाईँहरू जति पनि मलाई धेरै सिन्डिकेट अब नामहरू के भनिबस्नु, सबै सिन्डिकेट र सानसानोहरूले फोन गर्नुभयो है, कतिले बधाई दिनुभयो तपाईँहरूले है, कतिले गाली गर्यो होला, कतिले के भन्यो होला, कतिले पैसा छ, त्यो अपार्ट हो, त्यो अब मान्छेको आफ्नो आफ्नो सोचाइ हो है। तर अल्टिमेटली तपाईँहरूलाई हामी आज गोर्खा एकता चालक सङ्गठन तपाईँहरूकोमा आएर है, जुन हिसाबले हामी प्रजातान्त्रिक मोर्चामा, प्रजातान्त्रिक मोर्चा खालि भन्दिनँ, we are going through ruling गभर्मेन्टमा जो जाँदैछ हामी, त्यो गएको कारणमा चाहिँ एउटै पर्पज छ, हामी ड्राइभरहरूको लागि चाहिँ ठुल्ठुलो काम गर्नु नसके पनि बेसिक दुईवटा तिनवटा मैले रिजल्ट देखाएर तपाईँहरूले त्यो काम गर्दाखेरि चाहिँ तपाईँहरूले भन्नुहुन्छ ए हो रहेछ गोर्खा चालक सङ्गठनले यो चाहिँ गरिदियो भन्ने। अहिलेसम्ममा हेर्नुहोस् हामी स्क्याटर हुन्छ, अस्तिको र्याली गऱ्यौँ त हामीले, इक्वल टु के भयो, what is result? हामीले कराएर गऱ्यौँ त ड्राइभरले स्ट्राइक, इक्वल टु के हुन्छ, where is success result, equal to चाहिँ के, वाट? हामी ड्राइभरले चाहन्छौँ के चाहेको छौँ र चाहिँ आज तपाईँहरूले अब ला मैले क्लेरिफिकेसन दिएको होइन, मैले आफूलाई डिफेन्ड गरेको होइन, यो मलाई नेचुरल हो, म अब गर्दिनँ पनि, तपाईँले पुराले भन्छ र भनेको यही मिडिया थ्रुबाट नै हुन्छ र भनेको मैले, ए यो कुनै के चोरहरू कुनै को आयो कुनै के भने तपाईँहरूको भनाइ कुरो हो, तपाईँले भन्नुहुन्छ होला नि के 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 भनेर, तपाईँहरूको एजम्सन हो नि त। तर म तपाईँहरूको जनताको लागि म केही गर्नु पनि सक्ने होइन, त्यो जनतालाई ठुल्ठुलो कुरा ल्याउनु पनि सक्दिनँ। हामी स्पेसली फोकस गर्ने हो ओन्ली ड्राइभर्स र टुरिज्ममा हो, र म त्यसमै खालि सोच्छु, अरू सोच्दिनँ। मेरोमा अरू कुरो ल्याउने र के गर्ने एबिलिटी पनि छैन, म त्यो जग्गाको मान्छे पनि होइन। हामी, म भन्दिनँ हामी सिम्पली ड्राइभरहरूको लागि गर्ने हो र हामीले चाहिँ ड्राइभरहरूको चाहिँ बेनिफिट देख्यौँ हामी जाँदाखेरि। तपाईँहरूले पर्सनल बेनिफिट भन्नुहुन्छ होला, पर्सनल बेनिफिटमा छोडिदिनुहोस्, मेरो लाइफलाई म कसरी ह्यान्डल गर्छु, कहाँबाट के गर्छु, त्यति it's my problem. मेरो फ्यामिलीलाई म कसरी पाल्छु के गर्छु मेरो प्रब्लम, म पैसा कमाउँ नकमाउँ that's my own, त्यो म अर्को वेमा गर्छु। तर ड्राइभरहरूलाई बेचेर यसो गरौँ ल उसो गरौँ ल भन्ने त्यो यो जग्गा चाहिँ होइन, त्यो अद्भुतै होइन, तपाईँहरूले जेनरली बुझ्नुहोस्। र सम्पूर्ण चालक दाजुभाइहरूलाई छ, तपाईँहरू जतिले पनि हामीलाई एक्सेप्ट गर्नुभएको छ, पहिलाको भाइहरूलाई सरी टु से, कतिजना मेरोमा आउने भाइहरूलाई मैले इन्फर्म गर्नु सकिनँ, कतिलाई पर्सनल जाँदैछु र भन्न सकिनँ। तर यसको मतलब यो होइन भाइ तिमीहरूले मैले भाइ प्रजातान्त्रिक मोर्चामा आऊ भन्दा सबै मान्छे आउने भए, भाइ भोलि गोजामा म जाउँ भन्दा सबै जाने भए म यहाँको ठुलो मान्छे हुन्थेँ, म त्यो होइन। तर पनि तपाईँहरूको इन्डिभिजुअल आफ्नो आफ्नो डिसिजन छ ड्राइभर भाइहरू, तपाईँहरू आफ्नो गाउँमा के गर्नु छ, घरमा के गर्नु छ, त्यो पार्टी गर्नु जेसो गर्नुहोस्। एज अ ड्राइभर आएर गरेपछि चाहिँ हामी चाहिँ केही पनि छुट्याउँदैनौँ, तपाईँ कहाँ पार्टी के पार्टी, हाम्रो ड्राइभरको पार्टी हुँदैन कहिले पनि। हामी सरकारसँग एफिलिएट भएर ड्राइभरहरूको लागि काम गर्न आएको छौँ, यो नै छ। अनि जुन चाहिँ मन्दाले भन्नुभयो जिएनएलएफमा हामी पहिला थियौँ भनेर थियौँ नि, हामी गएको नि त्यहाँ बात पनि मारेको, अहिले पनि उनीहरूसँग केही रन्जिस छैन नि, उनीहरू आफ्नो वेमा छ नि। तर अब हामीले जिएनएलएफमा बसेर त्यहाँ बसेर त हामी त ड्राइभरको हितमा गएको नि त। अब जहाँबाट ड्राइभरलाई फाइदा हुन्छ त्यहाँ जानु पऱ्यो नि त, जहाँबाट काम हुँदैछ। मैले भनिहालेँ त विरोध अब पनि हुन्छ नि ड्राइभरलाई, केही भयो नि गरोस् न, किन गर्नु, भोलि देख्नुहुन्छ तपाईँले विरोध गरेको।
के चाहिँ फाइदा हुँदैछ त्यो चाहिँ बताइदिनुहोस् न।
फाइदा के हुन्छ भन्दाखेरि हेर्नु, जब उनीहरूले हामीलाई बोलायो, बोलाएर त उनीहरूले, तपाईँले राम्रो क्वेसन सोधिदिनु भयो, यही नै हुन्छ खास मेन कुरा चाहिँ पर्सनल फाइदा भन्नुहुन्छ। मैले अलिकति अघि पार्टलाई छोडेछु, जति बेला हामीले उनीहरूसँग जाँदाखेरि बोलायो नि, हामीले दुई तिनवटा भनेको छौँ कुराहरू, दुई तिनवटा धेरै छ कुरा, त्यसमा एकदम इनिसियली हुने कुरामा, दार्जिलिङमा हुने कुरामा जुन चाहिँ जिटिएको अन्डरमा छ, एउटा तपाईँहरूलाई भनिरहेको छु, यसको प्रोसेस कसरी छ म भन्दिनँ तपाईँलाई। एउटा कुरो चाहिँ हेर्नुहोस्, हामीले भनेको छौँ जिटिए लोकल रेजिस्ट्रेसन हाम्रो गाडीको हुनुपर्छ कि हाम्रो ड्राइभरहरू, यहाँको ड्राइभरहरूले प्रायोरिटी पाउनु लागि हाम्रो ड्राइभरको लोकल हुनुपर्छ। यस ऊ यहाँबाट कुदाएर आउँदैछ भन्ने, त्यो हामीले झगडा गरेर बाहिर गाडी आएर कुदायो भन्ने बाहिरबाट भाइहरूले भन्छ झगडा गरौँ के गरौँ भनेर, त्यो वे होइन। हामीले यहाँ आफ्नो गर्नुमा उनीहरूलाई त्यो प्रपोजल राख्दा यस तपाईँहरूको राइट हो, तपाईँहरूले यो गर्नुहोस् हामी सपोर्ट गर्छु भन्दैछ भनेपछि यो फाइदा कुरा भएन। यस्तो स्टाइलले उनीहरूले अब हेर्नुहोस् है, ठुल्ठुलो कामहरूको उनीहरूको आश्वासन हो, जेसुकै उनीहरूले भनेको छ, उनीहरूले प्रोजेक्टहरू पनि दिएको छ, यहाँबाट बाटो बनिँदैछ के बनिँदैछ, उनीहरूले बनाउँदाखेरि त्यो बाटो बनिँदाखेरि ड्राइभरलाई खालि फाइदा होइन, त्यो जनताको फाइदा हो। म एज ए ड्राइभरलाई खालि बोल्दैछु। अबको तपाईँको जति पनि चाहिँ भिएलटिसीमा हामी उनीहरूको थ्रुबाट गएर गर्दाखेरि उनीहरूले नै इनिसिएटिभ गरेर अब म त त्यहाँ झकझकाउँछु नि त गएर, तपाईँले यो भनेको थियो यो गर्नुहोस् भनेर उनीहरूले क्लियरली भनिदिएको छ। तपाईँहरूले हामीलाई रक गार्डनको बाटो बिग्रेको छ भन्दाखेरि तपाईँहरूले अपोज गर्दाखेरि हामीले आदि पनि बनाए, टाइगर हिलको बाटो बनायौँ भन्दैछ, हामी धन्यवाद पनि दिनौँ, तपाईँहरूको रेस्पोन्सिबिलिटी पनि हो जस्तो लाग्यो त्यसलाई हामीले। तर अब हामीले गरेको भनेको कुराहरू तपाईँलाई विक्रान्त भने त रात बित्छ नि ड्राइभरको प्रब्लम त।
तर जेनरली भनेको जतिवटा पनि जेनरली अहिले ड्राइभरहरूले फेस गर्दैछ त्योहरू चाहिँ सल्युसन हुन्छ, प्रोसेस चल्छ, तपाईँहरूले देख्नुहुन्छ। यसमा मेरो पर्सनल फाइदा छैन,
तपाईँहरूले पहिला भन्नुहुन्थ्यो नि यो जिटिएमा बस्नेहरूले त के टुरिज्म भन्ने कुरा के बुझ्दैन, केही जान्दैन, तर त्यस्तो नजान्ने मान्छेहरूकै उसमा चाहिँ फेरि तपाईँहरू सामेल हुनु चाहिँ
पक्का हो, पक्का हो। नजान्ने, सुन्नुहोस्, नजान्ने उनीहरू हो पक्का। तपाईँले भन्नुभयो, मैले नै भनेको मुखले त्यही आइडिया दिँदाखेरि अब उनीहरूले चाहिँ भन्दैछ तपाईँहरू जान्ने छ भने आएर हामीसँग मिलेर काम गर्नुहोस् न त भन्दैछ। के भन्नु, तँहरूले हामीले जानेको कुरो म भन्दिनँ तिमीहरूलाई, भइ यो त म त लुकाएर राख्छु भन्नु कि उनीहरूले मलाई त्यत्रो ठुलो पोस्टमा बसेर पनि तपाईँहरूकोमा आइडिया रहेछ, आउनुहोस्, हामीले कतिवटा कुरो जानिनौँ, हामीले कतिवटा कुरो बुझेनौँ, हामी टुरिज्मको लाइनमा थिएनौँ, तपाईँहरू त्यो जरमा हुनुहुन्छ, ड्राइभरहरूको भित्र बस्नुहुन्छ, आएर हामीलाई आइडिया दिनुहोस् हामी गर्छु भन्दा चाहिँ म के भन्नु, भइ भन्दिनँ, यो त सिक्रेट कुरा हो मेरो, म पछि हाम्रो पार्टी आएर गर्छु भन्नु भएन नि त। उनीहरू त्यो जग्गामा छ, उनीहरूले एउटा त्यो न्युट्रलमा आएर उनीहरूले त हामीलाई त एक्सेप्ट गरेर भन्यो नि त। मैले त भनेको नि त डाइरेक्ट, तपाईँहरूले टुरिज्मको केही नजानेलाई टुरिज्ममा राखेर यस्तो भएको भनेर। तर उनीहरूले त हामीलाई बोलाउनु मतलब त एक्सेप्ट गरेको जस्तो हो नि त। यस हामीबाट पुगेन रहेछ त्यो आइडियाहरू, भाइहरूकोमा आइडिया छैन, आएर हामीलाई भन्नुहोस् हामी त इम्प्लिमेन्ट गर्छ भन्दैछ भने चाहिँ तपाईँहरू भन्नुहोस् मेरो आन्सर के हुनुपर्थ्यो त्यसलाई? नो नो ल भाइ हुँदैन, मेरो त म सेपरेट राख्छु त्यो कुरा। It's not that, मलाई कसैसँग इगो र त्यो छैन। मैले पहिला पनि भनेको त पर्सनल फाइट कोहीसँग पनि हुँदैन। मेरो त्यहाँनिर एबिलिटी बस्नेमा पनि म पर्सनली हेर्दिनँ, त्यो चेयरलाई हेर्छु। जब चेयरमा बस्ने मान्छेले उसको आइडिया पुगेन, कतिवटा कुरामा उसलाई त्यो स्क्याटरमा राम्रो आइडिया दिने छैन, केही छैन, म गएर दुईवटा राम्रो आइडिया दिएर त्यो आइडियाले गर्दाखेरि धेरै कुरालाई फाइदा हुन्छ नि, why not, that's all, why not? म त भन्दिनँ नि त्यसो भएर।
हिजो अब दार्जिलिङमा टुरिज्मको जिम्मा तपाईँहरूले पनि लिनुभयो, भोलिको दिन राम्रो हुन्छ नराम्रो हुन्छ त्यसको जिम्मा तपाईँहरूले पनि लिनुभयो।
म जिम्मा सुन्नुहोस्, यो ग्यारेन्टी यस्तो हुन्छ, हेर्नुहोस् तपाईँले, हामीले जिम्मा पक्का जिम्मा लिएको नि, यो जिम्मा त हामीले पहिला पनि लिएको नि। हामी गर्नु के सक्छौँ? म गोजीबाट निकालेर रक गार्डन बनाउँछु भन्नु सक्दिनँ, मेरो गोजीबाट लिएर अब जामुन यस्तो गर्छु भन्नु सक्दैन। हामी गर्नुपर्ने हो, प्लान गर्नुपर्ने हो, त्यहाँ गएर दिने हो, उनीहरूले गर्छु भनेर गर्छ। उनीहरूले त्यहाँ गएर पनि हामीलाई बोलाएर गरेन, धोका दियो, त्यो त हामी के गर्नु सक्छ र? मनभित्र त पसेर गर्नु सक्दैन। तर मान्छेको बाहिरबाट जुन चाहिँ भर्बली उनीहरूले बसेर हामीलाई आश्वासन दिएको छ त्यति नै त बिलिभ गर्ने। हनुमान होइन हामीलाई छाती चिराएर दिएको तपाईँहरूले भन्नु सक्दैन। तर उनीहरूले मुखबाट आएर उनीहरू, मैले भने त उनीहरूलाई हामीले जनताले पोस्टमा दिएर राखेको मान्छेहरू त्यहाँनिर उनीहरू त्यहाँ गएर बसेपछि उनीहरूले काम गरेन भने त हामी भोट दिने त उनीहरूलाई त भन्छ नि त हौ, तपाईँहरूले यो काम किन गर्नु भएन, किन गर्नु भएन भनेर। अन्त उनीहरूले त्यति बेला हामीलाई आएर गर्नुहोस्, आइडिया दिनुहोस्, हामी इम्प्लिमेन्ट गर्छ भन्दाखेरि के गर्नुपर्ने हो त्यसलाई? यसमा त पार्टी जाति भन्ने कुरा आउँदैन त। हामीले त बिचमा खालि हेरेको नि त, जाति माटो पार्टी भन्ने कुराहरू त छ नि हो। हाम्रो बुद्धिजीवीहरू छ, ठुल्ठुलो छ, यहाँ दुनियाँ लिडरहरू छ, उनीहरूले गर्छ नि त्यो कुरा। उनीहरूको त्यो माथिको उनीहरूको लेभलको सेटलमेन्ट हो नि। हामी त सिम्पल ड्राइभरले बसेर गरेको कुराहरू हो नि त। यही नै हो कुरा चाहिँ
तपाईँले सुरुमा भन्नुभयो नि अपोजिसनमा बसेर विरोध मात्रै गर्दा चाहिँ हुने काम पनि हुँदैन रहेछ, नहुने काम त झन् हुँदैन रहेछ। त्यही भएर चाहिँ हामी जुन चाहिँ सरकार भएको पार्टीमा सामेल भयौँ भने चाहिँ अब अपोजिसनको के भूमिका रहेन भनेपछि।
त्यो। होइन होइन, सुन्नुहोस्, तपाईँलाई यो चाहिँ कसरी भनेको हामीले भन्दा नि, मैले नि भाइले भन्नुभयो हामीले अपोजिसनमा बसेरको, त्यति बेला पनि म अपोजिसन भन्दिनँ आफूलाई। अहिले पनि म भन्छु, हामीले कसै आएर बोल्ने बित्तिकै यो त पार्टी विरोधी यहाँ बोल्छ नि प्रेसमा आएर दुनियाँले आफ्नो आफ्नो त्यो ग्रेभिन्सेस उसले त्यो मनमा भएको भक्का न फुटेर भनेको नि, त्यो भन्ने बित्तिकै ऊ पार्टी विरोधी कुनै के विरोधी उसलाई भन्नु त उसको मनको त्यो कुरा भन्नु पायो नि त। त्यो प्रजातान्त्रिक मोर्चा जो चेयरमा छ उसलाई भन्छ नि। अब यहाँनिर गएर पहिला तपाईँले हामीले भन्थ्यौँ नि, यहाँ साथीले भन्नुभयो पहिला हामी अपोजिसनमा बोलेको थियौँ, अपोजिसन होइन त्यो नगरेको काम हामी बोलेको, अपोज गरेको उनीहरूलाई। त्यसै कारण त्यो वर्डमा अपोजिसन भन्ने वर्ड आयो। It's not that mean कि हामी अर्कै पार्टी गरेर गर्छौँ भन्ने होइन। हेर्नुहोस् तपाईँहरूलाई म एउटा भन्छु, हामीले जति बेला त्यो अपोज गर्थ्यौँ नि, त्यो अपोज गरेको फलिफापले नै आज हामीले एउटा रिजल्टमा आउँदैछौँ। त्यति बेला हामीले अपोज गर्थ्यौँ, अब गएर तपाईँले मिलेर काम गर्छ, अपोज किन हुँदैन? मैले भने त अपोज हुन्छै हुन्छ, जसले पनि गर्छ नि अपोज काम गरेन भने। अब हामी गएर त्यहाँ गएर उनीहरूलाई फुर्काउनु, त्यो दामी छ कुनै के भन्नु, ल्याप्सो लाउनु, चिप्ले लाउने, त्योपट्टि त हामी हुँदै होइन नि। मैले भन्दैछु त, हामी ओन्ली we focus on ड्राइभर्सको लागि खालि गर्ने। म यो पनि भन्दिनँ भयङ्कर भयङ्कर हुन्छ भनेर।